घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, केटाले भन्छ। अनि केटीले उत्तर दिन्छ, यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाकवाकी लाग्छ रे। गीत सङ्गीतमा विकृति नआओस्।
वास्तवमा मलाई के लाग्छ भने अहिले देशको बारेमा चिन्ता भएकै कारणले म अस्वस्थ भएको छु। अब फ्याट्ट देशका निम्ति सेवाका निम्ति बोलियो भने भोलि प्रधानमन्त्री र म एकैचोटि खुस्किन पनि बेर छैन। यो राजनीतिक कहलमा अलि फरक छ, तर पनि देश रोएको छ, मन रोएको छ, नेपालीहरू रुनु भएको छ, देशका निम्ति लड्ने बेला आएको छ।
तर बोल्नु भएन केपी ओली भन्ने छ नि त।
अब बोल्न त सकेको बोल्नु, कहिले ग्रान्डीमा लगाएर पानी चढाछ, कहिले सिङ्गापुरमा लगाएर ब्लड चढाछ।
अब खासमा कुरा के भन्दा नि त्यो हास्य कलाकारको चाहिँ सङ्घ संस्था पनि छैन, भेटे आफैले खुट्टा तान्ने हो, कसले कसलाई हान्ने हो टुङ्गो पनि छैन।
अभियानमा छौँ।
कार्यक्रममा यसो भन्यो भने पनि अर्कोले अर्को पुर्खे बा बोल नि क्या तिमी भएर गीत गाएर हुन्छ।
म त सिधै गीत गाउने हो बाबु।
दोहोरी गीत सङ्गीत गाउनेले आफ्नो बिल्डिङ बनाइसक्यो, हास्य कलाकारको चाहिँ अहिलेसम्म पिसा फेर्ने ठाउँ पनि छैन।
त्यही आफू
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यति बेला हामी आजको एउटा गीत सङ्गीत र कला क्षेत्रको सिङ्गो कलाकारिताको एउटा दुःखको आर्जेलेको यो भवन उद्घाटन कार्यक्रममा आइपुग्दाखेरि मलाई पनि बडो खुसीले कता कता उमङ्गले गर्दाखेरि मलाई पनि गीत सङ्गीतमै लाग्न पाएको भए हुन्थ्यो कि भन्ने एउटा भाव भइरहेको छ।
यत्रो घर भनौँ, अब यो घर देखेपछि अब एउटा संस्था अझै राम्रो भयो भन्ने भयो। अब मरेर स्वर्ग जाम कि नर्क जाम, तर कलाकार चाहिँ स्वर्गै जाने भयो भन्ने हो। मैले
प्रश्न कहाँनिर के हो भनेदेखि एउटा नेपालको कलाकारिताको सन्दर्भमा आजको एउटा यो विजय एउटा हाम्रो कलाकारहरूको विजय पनि हो र समग्र एउटा कलाकारिताको एउटा उदाहरण पनि हो। देश विदेशमा बस्ने नेपालीहरूले माया गरेर नै आज एउटा लोकगीत सङ्गीत र कला क्षेत्रमा लाग्ने कलाकारहरूको एउटा ऐतिहासिक सफलतामा उभिनु भएको छ र सम्पूर्ण र लिपुलेख कालापानी मेची महाकालले हाम्रो जहाँ जहाँ सीमा मिचेको छ त्यो नेपालकै हुनुपर्छ, होइन भने हामी फेरि एकचोटि गोर्खे खुकुरी लिएर हामी सीमामा गएर लड्न तयार छौँ। चाहे बम बारुद आधुनिक हतियार किन नहोस्, हामी चाहिँ नेपाल आमा रक्षाका लागि जति बेला पनि लड्न तयार छौँ। हामी कला क्षेत्रको तर्फबाट होस्, पत्रकारिताको तर्फबाट होस्, व्यवसायको तर्फ
अब कालापानी विवादले नाला पानी पनि फेरि लिएर आउनुपर्छ भन्ने मान्छ।
हो। प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिको म अध्यक्ष, हाम्रो यता छेउमा हुनुहुन्छ।
बधाई छ हजुरलाई।
नमस्कार, म पुरुषोत्तम भण्डारी पुर्खे बा। म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान प्रदेश नम्बर 5 को तर्फ समिति सदस्य र अहिले
अब चाहिँ छिटै उहाँलाई हास्य व्यङ्ग्य क्षेत्रको प्रतिनिधित्व गर्दै उहाँलाई केन्द्रीय सदस्य बनाउने भनेर लाइछौँ है।
केटाले राम्रो बोल्यो है अहिले।
क्यार्ने हो त नि, बोल्ने काम हो अरे होइन, नबोले भात खान पाइन्न। यिनलाई केन्द्रीय सदस्य बनाउन पाइयो भने एउटा हास्य कला क्षेत्रको पनि प्रतिनिधित्व यो प्रतिष्ठानमा हुन्छ। धेरै प्रश्न नै उठाएछ तपाईँहरू हास्य कलाकार कसरी यो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भन्ने, तर यो समग्र गीत सङ्गीत कला क्षेत्रमा लाग्ने, कला क्षेत्रलाई माया गर्ने जो कोही पनि यो संस्थामा रहेर काम गर्न पाउँछ र सिङ्गो कला क्षेत्रलाई प्रतिनिधित्व गर्दै अहिले प्रतिष्ठान चाहिँ एउटा आज यो भवन उद्घाटन कार्यक्रममा छौँ, बाँकी बाले दिन्छन्।
एकदमै एकदमै दिनेशजीले भने जस्तै हामी हास्य क्षेत्रबाट यो लोकदोहोरी प्रतिष्ठानमा आबद्ध छौँ र एउटा हास्य कलाकार पनि र दिनेशजीले पनि त्यत्तिकै मात्रामा गीत गाउनुहुन्छ र मेरा पनि लोकगीतहरू बजारमा आइरहेका छन्। त्यो हिसाबले यो संस्था सम्पूर्ण कलाकार सबैको हितका लागि हामी यो अभियानमा हास्य कलाकारहरूको प्रतिनिधित्व गर्दै एउटा हिसाबले अभियानमा छौँ।
अब खासमा कुरा के भन्दा नि त्यो हास्य कलाकारको चाहिँ सङ्घ संस्था पनि छैन, भेटे आफैले खुट्टा तान्ने हो, कसले कसलाई हान्ने हो टुङ्गो पनि छैन। कार्यक्रममा यसो भन्यो भने पनि अर्कोले अर्को पुर्खे बा बोल नि क्या तिमी भएर गीत गाएर हुन्छ।
म त सिधै गीत गाउने हो बाबु।
दोहोरी गीत सङ्गीत गाउनेले आफ्नो बिल्डिङ बनाइसक्यो, हास्य कलाकारको चाहिँ अहिलेसम्म पिसा फेर्ने ठाउँ पनि छैन।
त्यही आफू हाँस्ने, अरूलाई हँसाउने, अरूले घर बनाउँछन्, आफू ताली बजाउने, त्यही त हो नि।
ताली बजाउने पनि अहिले हारा लुच्छ क्या तिम्रो बाजे। किन कसले ताली खान्छ कसले धेर बजाउँछ भन्दा पुरै सबैभन्दा त्यो राजनीति भनेको खुरापाती, सबैभन्दा चाहिँ एक आपसलाई चाहिँ नि हेप्ने भनेको हास्य व्यङ्ग्य क्षेत्र हो कान्छा। अलि विचार गरेर अगाडि बढ्नु होला। त्यही भएर यी दुईवटा केटा अहिले लोकगीत सङ्गीतमा लागेका छन्, हल्का रमाइलो।
एकदम एउटा गीत गाउने
एउटा गाइदिउँ त।
हजुरले गाउने।
म गीत गाउने मान्छे हो, गीत गाउने भए त म नि संस्थाको अध्यक्ष हुन्थेँ नि त।
तिमीले गाइदेऊ न, तिमी त्यत्रो अब
यो वास्तवमा लोकदोहोरीमा कहाँ कहाँ विकृति छन् भन्ने कुरालाई एउटा गीतको टुक्का बनाएको थिएँ मैले। घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, केटाले भन्छ। अनि केटीले उत्तर दिन्छ, यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाकवाकी लाग्छ रे। गीत सङ्गीतमा विकृति नआओस्, यसलाई सजग बनाउनका लागि पनि हाम्रो एउटा गीत सङ्गीतभित्रको व्यङ्ग्य गर्नका लागि पनि यो बुढो मान्छेहरू हामी सबै लाग्नुपर्छ भन्ने मेरो मान्यता।
अब उहाँले भन्नुभयो मेरो चाहिँ खास अलिक प्रोफेसनल चाहिँ क्यारिकेचर हो।
क्यारिकेचर हो। यति बेला यो लोकदोहोरी प्रतिष्ठानको भवनमा रहिरहँदाखेरि तपाईँले धेरै क्यारिकेचर गर्नुहुन्छ, त्यो मध्ये अहिले प्रचण्ड आउनु भयो भए के भन्नुहुन्थ्यो होला यो अवसरमा?
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यति बेला हामी आजको एउटा गीत सङ्गीत र कला क्षेत्रको सिङ्गो कलाकारिताको एउटा दुःखको आर्जेलेको यो भवन उद्घाटन कार्यक्रममा आइपुग्दाखेरि मलाई पनि बडो खुसीले कता कता उमङ्गले गर्दाखेरि मलाई पनि गीत सङ्गीतमै लाग्न पाएको भए हुन्थ्यो कि भन्ने एउटा भाव भइरहेको छ। निश्चित रूपमा हामी नेपालीहरूले एउटा राजनीति क्षेत्रमा राजनीति गर्दाखेरि अलिकति चन्दा सङ्कलन गर्ने, हामीले विभिन्न कुराहरू पैसा उठाएर आफ्नो चाहिँ पार्टी कार्यालय बनाउने एउटा चाहिँ परिपाटी छँदै थियो। तर कलाकारले पनि यो सिङ्गो नेपालमै एउटा लोकगीत सङ्गीत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले यो भवन बनाउँदा गीत गाएर पनि नेपालमा एउटा ठुलै क्रान्ति हुन्छ भन्ने कुरा प्रष्ट भएको छ। समग्र अध्यक्ष बद्री पङ्गिनी लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण कलाकार साथीहरूलाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। हवस् त, धन्यवाद छ।
पुर्खे बाले के भन्नुहुन्छ?
बुढै आवाजमा भन्नुहुन्छ, बुढो मान्छे मर्ने बेला भएको थियो, म पहिल्यैदेखि गीत सङ्गीत गाउने मान्छे, ए बरै सिर्जना मर्छन् कि लोक सङ्गीत पश्चिमै हाबी हुन्छ कि हाम्रा पुराना गाउने गाउँमा गाउने गीत जान्छन् कि भन्ने पीडा थियो।
बुढे आवाजमा।
यत्रो घर बन्यो, अब यो घर देखेपछि अब एउटा संस्था अझै राम्रो भयो भन्ने भयो। अब मरेर स्वर्ग जाम कि नर्क जाम, तर कलाकार चाहिँ स्वर्गै जाने भयो भन्ने हो। मैले
प्रश्न कहाँनिर के हो भनेदेखि एउटा नेपालको कलाकारिताको सन्दर्भमा आजको एउटा यो विजय एउटा हाम्रो कलाकारहरूको विजय पनि हो र समग्र एउटा कलाकारिताको एउटा उदाहरण पनि हो। देश विदेशमा बस्ने नेपालीहरूले माया गरेर नै आज एउटा लोकगीत सङ्गीत र कला क्षेत्रमा लाग्ने कलाकारहरूको एउटा ऐतिहासिक सफलतामा उभिनु भएको छ र सम्पूर्ण कलाकार साथीहरूलाई आज यो उद्घाटन भएको भवनमा हाम्रो पार्टीको तर्फबाट, विशेष त यो पार्टी जोडिसकेपछि कता कता यो तपाईँकै पार्टीका कलाकारहरू हुन् कि भन्ने पनि हुन्छ, त्यसैले सबैलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अझै फलोस् फुलोस्, समग्र सिङ्गो कलाकारिता क्षेत्रको एउटा चाहिँ नि क्रान्ति चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद छ।
अब हामी यतातिर हाँसिरहँदाखेरि चाहिँ हाम्रो देश रोइरहेको छ, सीमा मिचिएको छ। यसको विषयमा तपाईँहरू हास्य कलाकारको भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
सबैलाई फेरि पनि विदेशमा बस्ने र नेपालको पूर्व मेची महाकाली हिमाल पहाड तराई सबै बस्ने नेपालीलाई हाम्रो नमन छ। यो कालापानी लिपुलेक लिपुला धुराको लागि हामी बोलिरहेका छौँ आफ्नो ठाउँबाट। अब हामी सेना भइदिएको भए पनि गएर त्यहाँ लडिहाल्ने स्थिति हुँदैन थियो। यो कूटनीतिक र राजनीतिक एउटा एक देश र अर्को देश बिचको कुरा भएको हुनाले हामीले भनेको आवाज उठाउने मात्रै हो। हामीले पऱ्यो भने भोलि गएर हाम्रो लिपुले कालापानीमा गएर छातीमा गोली थापेर नेपाल आमा रक्षाको निम्ति हामी लड्न पनि तयार छौँ। मैले अस्ति एउटा स्ट्याटस फोटो पनि राखेको थिएँ बन्दुक बोकेको, जाउँ साथी हो अब लडौँ, एकचोटि देशका लागि लडौँ, हामी आफ्नो लागि धेरै गऱ्यौँ भन्ने पनि। तर यो बोलेको जस्तो सजिलो होइन रहेछ।
सिधै यस्तो भयो कि तिरो हामीले तिर्ने, रजाइ अर्काको हो नि,
तिर्ने त्यसलाई घुमाएर लात्ताले दिएर गोर्खे कुकुरले चुङ चुङ ढुस पारेर च्वाट्टै हानिदिन्छ अनि थाहा पाउँछ।
उम्ले म त फेरि प्रेसर बढ्यो।
बढ
नाप बाबु नाप।
अहिले प्रेसर बढेर ठ्याक्कै मोदीको लेभलमा पुगिरहेको छ। त्यहाँबाट कटाइ भए चाहिँ केही गर्नु पर्दैन थियो। अब सबैजना जुटौँ। अब जुट्नुभन्दा पनि यो कूटनीतिक पहल गरिदिनुपर्छ हाम्रो नेपालको नेताहरूले। पुर्खाहरूले गल्ती गरेको हुनाले आज हामी पेलिरहनु परेको छ, हामी आज तडपिरहनु परेको छ। हिजो पुर्खाहरूले गल्ती नगरिदिएको भए आज हामीले यो सीमाको बारेमा बोलिरहनु पर्दैन थियो। तर हिजोको एउटाले पिरायो शाखा बिरायो भनेको चाहिँ यही रहेछ। त्यही भएर कुटनीतिक पहल हुनु पऱ्यो। नेताहरू विदेशीको गुलामी हुनु भएन, त्यो विदेशीको गुलामी भएकै कारणले आज हामी पेलिनु परेको छ। सबै उठौँ, लागौँ, कुटनीतिक पहल होस्, हाम्रो नेपाली भूमि नेपालकै फिर्ता गरिदिनुपर्छ छिमेकी राष्ट्रले। र लिपुलेख, कालापानी, मेची महाकाली हाम्रो जहाँ जहाँ सीमा मिचेको छ त्यो नेपालकै हुनुपर्छ। होइन भने हामी फेरि एकचोटि गोर्खे खुकुरी लिएर हामी सीमामा गएर लड्न तयार छौँ। चाहे बम बारुद आधुनिक हतियार किन नहोस्, हामी चाहिँ नेपाल आमा रक्षाको लागि जति बेला पनि लड्न तयार छौँ। हामी कला क्षेत्रको तर्फबाट होस्, पत्रकारिताको तर्फबाट होस्, व्यवसायको तर्फ
अब काला पानी विवादले नाला पानी पनि फेरि लिएर आउनुपर्छ भन्ने मान्यता।
हो, यो कुरा चाहिँ हुन्छ। ल एकचोटि ताली पनि बज्छ,
हजुर, यही खुसीवालीमा छोटो गीत हजुरको आवाजमा सुमधुर आवाज गीत।
थोरै गीत गइहालोस् त
कालापानीकै बारेमा, कालापानीकै बारेमा
काला पानीकै बारेमा।
कालापानीको बारेमा।
हे काला पानी सोरो भाछ, नाला पानी पाउनु पर्छ। काला पानी सोरो भाछ, नाला पानी पाउनु पर्छ।
पानी सुरु भएको छ, नाला पानी पाउनु पर्छ,
देशका सबै युवाहरू यो अभियानमा आउनु पर्छ।
आउनु पर्छ।
जुट जुट नेपाली पूर्व मेची काली, कतै पनि दिनुहुन्न हाम्रो गाँसको थाली, अनि दिनुहुन्न हाम्रो गाँसको थाली।
काली थाली कतै पनि दिनुहुन्न हाम्रो घाँसको थाली।
On the spot
हामी नेपाली।
आहा, मरे पनि।
यो बेला केपी ओलीजीले चाहिँ के भन्नुहुन्छ होला देशको विषयमा अथवा सीमाकै विषयमा?
वास्तवमा मलाई के लाग्छ भने अहिले देशको बारेमा चिन्ता भएकै कारणले म अस्वस्थ भएको छु। अब फ्याट देशका निम्ति सेवाका निम्ति बोलियो भने भोलि प्रधानमन्त्री र म एकैचोटि खुस्किन पनि बेर छैन। यो राजनीतिक कहलमा अलि फरक छ, तर पनि देश रोएको छ, मन रोएको छ, नेपालीहरू रुनु भएको छ, देशका निम्ति लड्ने बेला आएको छ।
तर बोल्नु भएन केपी ओली भन्ने छ नि त।
अब बोल्न त सकेको पो बोल्नु, कहिले ग्रान्डीमा लगेर पानी चढाछ, कहिले सिङ्गापुरमा लगेर ब्लड चढाछ। अब आफै कति बेला के हुन्छ टुङ्गो छैन, मन भतभती पोल्याछ, आवाज आउँदैन। समस्या भनेको यो कुटनीतिकै हो, त्यसकारण यसमा शङ्का मार्नुपर्ने केही पनि छैन। धन्यवाद।
यसैबिचमा हाम्रो नरेन्द्र मोदीको के भन्नुभएको छ अहिले?
यस्तो गरौँ, यो मोदीको क्यारिकेचर नगरौँ, किनकि उसै त देश विवादमा परिरहेछ, फेरि अब साथीहरूको बुझाइ अलिक फरक पनि हुन्छ, त्यस कारणले अहिले मोदीको चाहिँ नगरौँ, नेक्स्ट टाइम गरौँ।
अब हिन्दी गीतलाई पनि नेपालीमा क्या गरौँ हाय कुछु कुछु होता है होइन, क्या करू हाय अनि बरीलाई कुछु कुछु होता है, अनि बारीलाई कुछु कुछु होता है।
त्यो मात्रै होइन, अर्को कुरा
अब त्यसरी हामी जाने हो, हामी त्यता जाने होइन बरु।
नटेरेदेखि भारतलाई हामीले, नटेरेदेखि भारतलाई हामीले लट्ठी लाताए, बारीलाई लट्ठी लाताए।
ए लट्ठी लताए।
यो खुकुरी भन्न अलिक डर लाएर।
Thank you so much दुवैजनालाई।
सबैलाई धेरै धेरै धन्यवाद। अब हाम्रो पनि त्यही हो आह्वान, सबै आफ्नो भूमिको लागि, आफ्नो देश माटोको लागि, रक्षाको लागि लागौँ। हामी कलाकारिताबाट लागेका छौँ या आफ्नो हामीले सकेको लागेका छौँ, तपाईँहरू पनि जुट्नुहोस्, लाग्नुहोस्। हाम्रो आवाज यही हो, हामी नेपाल आमा रक्षाको लागि चाहे राजनीति होस्, चाहे कलाकारिता, पत्रकारिता, व्यवसाय, उद्यमी सबैसँगतिरबाट हामी एकजुट हुन आवश्यक छ। त्यही नै हो। जय देश, जय नेपाल, नमस्कार।
Thank you so much.